उतै जानु, उतै जानु।
तीन ढङ्गे चाहिँ यस्तो हो चाहिँ, एउटा दुईटा तिनवटा, माथिल्लोपट्टि तिनवटा दुलो, तल्लोपट्टि तिनवटा दुलो, 6 ढङ्गे चाहिँ नाम राख्नुपर्ने रहेछ यसलाई चाहिँ। तल चाहिँ काम धमाधम छ, धमाधम धमाधम छ। यो उहिले जमानामा ब्रिटिसको पालामा बनाएको तीन ढुङ्गे हो रहेछ यो। भत्केर यस्तो भयो। माथि चाहिँ थुप्रै ढुङ्गाहरू लिएर थिपारिरहेको छ माथि। यो पानी चाहिँ माथि माथि धरानको माथिल्लो भेगबाटै आउँछ, अनि त्यही भएर यहाँ ठुलो न ठुलो भएर आउँछ। अनि यो तीन ढुङ्गेले काम नगरेर चाहिँ बाङ बुङ भत्काइदिएको अस्ति नैको पानीले चाहिँ यो तीन ढुङ्गेमा। यो हेर त, पानीको पाइप पनि पानी पनि बन्द गर्नुपर्छ हेर त, उताबाट पानी बन्द गरेछ हेर त। यो पानीको पाइप हो नि त, त्यो क्याम्पतिर लगेको।
पापी उठाएरै जाछ, ढुङ्गा मात्रै बटोर्छ, खालि ढुङ्गा मात्रै बटोर्ने।
यसो थामिहाल्छ।
पठाइदिँदै पठाइदिनु अलिकति खानु त
तान्न तान तान तान
तर तान्नु हौ, जोइन खुवाउनु पर्छ, आउँदैन।
तान्दा आउने होला।
तान्दा आउने
अलिक गाडी उठ्न त।
उता लैजाउ न ताना उता सिधाए।
माथि ताना कस्तो छुयो भने।
अनि त्यो हजुर बिहा गर्दा सकिन्छ त्यो बिरातीमा तानेर राति हुन्छ, त्यही माथि पोलेर खाँदै बस्छ अनि बोकेर जान्छ।
हामी
आउँदाखेरि हिँडेरै आउँथ्यो माछा बोकेर।
अनि त्यहाँ उहिले जमानामा
होइन माछा ओइ आज म घर जान्छु, जाल महाजाल खेलाउँछ, जाल उठ्नु पाएन। जाल नउठेपछि
कतिवटा जति पर्थ्यो दाजु त्यहाँ माछा?
ए 1 किलो 1.5 किलो पर्छ नि माछा।
है अझै पनि त्यस्तो त्यसरी मार्छ मार्दैन होला है माछा?
छ
अझ पनि छ है त्यसरी मार्ने।
लिङ चाहिँ हुनुपर्छ त्यो छ। यही घोडा हाल्नु है अलिअलि।
अहिले यो बहिनीले त परियार लेखाएछ है।
कटिहार लेखाएर अब त्यो खोलामा।
अस्ट्रेलियन पऱ्यो है छामा। मामा कहाँबाट ल्याउनु भएको यो?
त्यो ठेङ्गाबारीदेखि नै लिएको।
ए त्यहाँ नि यस्तो पाल्छ त्यहाँ।
राउटेहरू।
चाहिँ अब मदन भण्डारी राजमार्ग भन्दादेखि चाहिँ माथि ठाडो लागिसक्यो। अब यो चाहिँ के मार्ग रहेछ हौ, यो मार्गको नाम अहिले देखेँ भने म तपाईँहरूलाई सुनाउँछु कुन मार्ग हो यो। यो गङ्गा मार्ग रहेछ, उतादेखि तेर्सो जाने पूर्वतिर जाने चाहिँ गङ्गा मार्ग लेखेको रहेछ। यो ठाडो चाहिँ हो के मार्ग हो थाहै भएन। यो ठाडैभरि चाहिँ गमलामा फुल रोपेका रहेछन् बाटैभरि, दाहिने देब्रे दुवै भागतिर, सडकको दुई छेउतिर। घाम धेरै चर्किसक्यो, अघिभन्दा अहिले धेरै घाम चर्किसक्यो। यो धरानको चाहिँ वडा नम्बर 8 जान पर्छ, सभागृह मार्ग रहेछ यो। यो चाहिँ साथीहरू यो सभागृह मार्ग रहेछ। यहाँ चाहिँ संयम ड्राइभिङ सेन्टर रहेछ यहाँनिर। यो पूर्वपट्टि चाहिँ छ सभागृह मार्ग, यहाँदेखि उता जाने चाहिँ त्रिवेणी मार्ग रहेछ। यो लेखेको छ। यो चाहिँ सभागृह मार्ग ठ्याक्कै माथि सभागृहै पुग्छ। यो बाटो नछोडिकन गयो भने चाहिँ ठ्याक्क सभागृहमा निक्लेर माथि परिवार नियोजनको छेउदेखि चाहिँ फेरि कोशी राजमार्ग भेट्छ। यो सभागृह मार्ग परको आदर्श मार्ग, आदर्श मार्ग के मार्ग हो भन्नु।
लागेको छ। यहाँ पनि यतापट्टि पनि फुस्टल रहेछ, फुटबल खेल्ने फुस्टल यो रहेछ, फुस्टल फुटबल खेल्ने फुस्टल। ल यहाँभित्र चाहिँ बेसारहरू केराहरू लगाएको रहेछ। यतातिर चाहिँ म चाहिँ अब ठाडै उँभो नगरेर अब यता तेर्सै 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 यता हेर्दा पिँडालु पनि कति लगाएको रहेछ। भित्र पिँडालु यो पिँडालु लगाएको रहेछ। म चाहिँ यहाँदेखि त तेर्सै तेर्सै गरेर परदेखि चाहिँ फेरि ठाडै ठाडै जान्छ। यहाँ चाहिँ यो के को रुख हो, टनाटन लगाएको रहेछ। यो नेपाली रुख चाहिँ होइन, विदेशतिरको रुख हो यो। नेपालमा यस्तो रुखहरू छैन, विदेशतिरदेखि आयातित रुख बिरुवा हो। यहाँ पर चाहिँ एउटा खहरे खोला छ। यो खहरे खोलापट्टि पारिपट्टि पनि वडा नम्बर 8 नै पर्छ। त्यो कुकुरहरू पुग्दैछ। यसरी चौरतिर चाहिँ मजाले बाख्रा पगा लगाएर चाहिँ यसरी छोडिदिन्छ चरोस् भनेर। देख्नुभयो नि, यहाँनिर पगा लगाएर छोडेको रहेछ। म चाहिँ अब मेरो गन्तव्य स्थान आधारभूत स्वास्थ्य केन्द्र पुग्न लागिसक्यो। माथि हो यहाँनिर कति झन्डै एक घन्टा लागेछ, 45 मिनट जति लाग्ने रहेछ यहाँ आइपुग्नको लागि। ठ्याक्कै। ल हेर्नुहोस्, यहाँ हामीले फोहोर जलाउने बनाएको ठाउँ, यो फोहोर जलाउने ठाउँ अस्ति नै बनाएको ठाउँले हिजो चाहिँ पानी यति धेरै थियो, आज चाहिँ सुकेछ पुरै। ल हेर्नुहोस्, अब आइपुगेँ म आफ्नो काम गर्ने स्थानमा। पारितिरको घरहरू, गाउँघरहरू हेर्नुहोस् है, यहाँ बर्खे छ, हरियाली छ, एकदम हरियाली।